PNP खबर.com को अफिसियल युट्युब च्यानल PNP media हेरेर बसिरहनु हुने यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म मनोज खड्का। दर्शकवृन्द, अहिले हामी किर्तिपुर स्थित किर्तिपुर अस्पतालमा आइपुगेका छौँ, जहाँ एकजना यस्तो बिरामी हुनुहुन्छ। आजभन्दा एक वर्ष अगाडि उहाँलाई भालुले आक्रमण गरेको थियो र उहाँलाई उपचारको क्रममा यस किर्तिपुर अस्पतालमा ल्याइएको छ। सप्तरी जिल्लाको सप्तकोशी नगरपालिका गङ्गाजल बस्ने 41 वर्षीय जीवन आचार्य आजभन्दा एक वर्ष अगाडि बाख्रालाई स्याउला काट्न जाने क्रममा बिहानी पख उहाँलाई भालुले आक्रमण गरेको थियो। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो पवित्र आचार्य हो।
विशेष गरी हामी आज दर्शकहरूलाई चाहिँ तपाईँको श्रीमानको अवस्था बारेमा, बिरामी अवस्थाको बारेमा चाहिँ देखाउन गइरहेका छौँ।
हजुर,
तपाईँको श्रीमानको नाम के हो?
जीवन आचार्य।
उहाँलाई विशेष यो घटना, उहाँको बिरामी भएको घटना, उहाँलाई विशेष गरी भालुले आक्रमण गरेको थियो। उहाँलाई कहिले त्यसरी आक्रमण गरेको,
उहाँलाई माघ 17 गते जानुभयो ती बाँसघारीको छेउमा। अनि उहाँ अब रुसे लागिरहेको थियो। अनि मेरो अब वस्तुभाउ बाख्रा बाख्रा पालेका थिएँ, अब उहाँलाई त्यहीँ आक्रमण गर्यो। अनि अब एक्कासी उहाँले एउटा आँखो त गइहाल्यो। अनि त्यस पछाडि एउटा आँखो बचेछ। अनि उहाँ चाहिँ भाग्नुभयो, फेरि आएको थियो। फेरि आउँदा चाहिँ भागेकाले उसले भेट्न पाएन, नभए फेरि मारिहाल्थ्यो।
कहिलेको माघको घटना हो?
यो पोहोर सालको माघको घटना।
74 सालको माघ बिहानको समय थियो।
हजुर, पोहोर खाएको।
उहाँ भनेपछि भालुले आक्रमण गरिसकेपछि उहाँ घरमै आउनुभएको थियो। पछि
घरमा त आउनु भएन, अलि यताउता हुनुहुन्थ्यो। अनि अरूले भेटेर हामीलाई अब हल्ला खल्ला गरे अनि घर ल्याइयो।
तपाईँहरूले कसरी थाहा पाउनु? अरूले घरमा ल्याइदिनु भयो।
हजुर, अरूले ल्याइदियो।
त्यसभन्दा अगाडि पनि त्यो ठाउँमा अरू मान्छेहरूलाई त्यहाँनिर भालुले त्यसरी दुःख दिइरहन्थ्यो।
हजुर, धेरै धेरै भालु लागिरहेको छ त्यहाँनिर। सालमा एकजना दुईजना खाइरहेको छ।
त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले सरकारी निकायमा, त्यहाँका वडामा, नगरपालिकामा त्यस्तो खबर गर्नुभएको थियो थिएन? उजुरी दिनुभएको थियो थिएन?
उहाँहरूले भन्नुहुन्छ सरकारहरूले छोडेको, हामीले उहाँलाई भन्न मिल्दैन, अब सरकारले नै छोडिदिएको छ, अब हामीलाई 10 लाख रुपियाँ बरु तिर्छौँ, अब हामी सक्दैनौँ भन्छन्। अनि अब हामीले त के गर्ने, अब जसरी पनि बचाउनु पर्ने छ हो कि, त्यसरी छाडा छोडिदिए। अनि हामी चाहिँ होस् अब यस्तो यस्तो गरेर भन्दाखेरि त्यसो भन्नुभयो। मैले यत्रो यत्रो घटना भयो भनेर नगरपालिकामा गएर भने,
त्यस पश्चात उहाँलाई उपचारको क्रममा विराटनगर स्थित गोल्डन हस्पिटलमा पनि लगियो र त्यहाँ एक महिना जति राखियो। थप उपचारको लागि उहाँलाई विराटनगरकै रानी आँखा अस्पतालमा पनि लगियो र उहाँलाई त्यहाँ 3 महिना जति उपचारको क्रममा राखियो। उहाँलाई आफ्ना आफन्तहरूले, छरछिमेकहरूले सक्दो सहयोग गर्नुभएको छ। त्यस पश्चात उहाँलाई गत कार्तिकमा यसै किर्तिपुर अस्पतालमा उपचारको लागि ल्याइएको थियो र करिब 10 दिन जति अस्पतालमा राखेपछि उहाँलाई पुनः घर लगिएको थियो र अस्पतालले अहिले फेरि पुनः उहाँलाई बोलाएर चाहिँ उपचार गराइरहेको छ।
कति खर्च लागिसक्यो, अहिले 25 लाख लागिसक्यो। उहाँको अवस्था एकदम गम्भीर छ। मैले यहाँ ल्याएँ, अब यहाँ किर्तिपुर हस्पिटलमा कति खर्च गइराखेको छु। उहाँहरूले भन्नुहुन्छ अपरेसन फेरि दुईचोटि तिनचोटि अपरेसन गरिसकेँ, अब अहिले 10 पल्ट भइसक्यो अपरेसन गरेको।
दर्शकवृन्दहरू, किर्तिपुर अस्पतालले अहिलेसम्म उहाँको उपचारमा 3वटा अपरेसन फ्रीमा गराइसकेको छ र बेड र ल्याब टेस्टमा 15% छुट गराएको छ। उहाँको उपचारमा अहिलेसम्म लगभग 25 लाख जति खर्च भइसकेको छ। उहाँले जति गर्नुपर्ने हो, आफ्ना आफन्त छर छिमेकहरूले जति सहयोग गर्नुपर्ने हो उहाँलाई गरिसक्नु भएको छ। घरको मेन कमाउने मान्छे नै अहिले यस्तो अवस्थामा हुनुहुन्छ। भालुको आक्रमणको क्रममा उहाँको आँखा झरेको थियो, उहाँको शरीरको विभिन्न अङ्गमा छेद विच्छेद भएको थियो। त्यस पश्चात पनि हरेस नखाइकन उहाँले आफ्नो उपचारलाई निरन्तर दिनुभयो। उहाँको दाजुभाइ, आफ्ना आफन्तले सहयोग गर्दै आइरहनु भएको थियो। करिब 25 लाख जति उहाँको उपचारमा खर्च भइसकेको छ। उहाँलाई सबभन्दा पहिला चाहिँ कसरी उपचार गराउने क्रममा लानुभयो, कहाँ कुन हस्पिटल लानुभयो उपचारको लागि?
अनि उहाँलाई चाहिँ मैले गोल्डन हस्पिटल लगेँ। अब गोल्डन हस्पिटल गर्दा गर्दै अब उहाँ चाहिँ अब एकपल्ट बुझाउँदाखेरि 3 लाख 4 लाख 5 लाख बुझाएँ। अनि त्यहाँबाट एक महिनामा निकालेँ। अनि एक महिना निकालेपछि आँखामा ल्याएँ।
आँखामा ल्याउँदाखेरि अब खर्चको खर्च भाडा तिर्दा तिर्दै 3 महिना बिताएँ। अनि अब अहिले फेरि अब केही नचलेर अनि काठमाडौँ ल्याउनु थालेको। काठमाडौँ ल्याएको अस्ति पनि ल्याएर राखेँ 10 दिन। अनि फेरि अहिले ल्याउँदाखेरि चाहिँ अहिले झन् ठुलो अपरेसन गर्नु पर्यो। अनि अब केही नचलेपछि अनि हजुरहरूसँग सहयोग माग्न थालेको मैले।
अहिले चाहिँ अब यहाँ डक्टरहरूले चाहिँ के भन्नुहुन्छ, कति उपचार गर्नुपर्छ, अब के के गर्नुपर्छ, कति खर्च लाग्छ, के भन्नुहुन्छ?
उहाँहरूले भन्नुहुन्छ अब अपरेसन फिस चाहिँ हामी लिँदैनौँ, अरू दबाईको यताउता राखेको अझै उहाँको निकै धेरै छ, धेरै राख्नुपर्छ भन्नुहुन्छ। अब के कति के लाग्छ होइन, अब गरिराखेको छु, के गर्नु अब यस्तै हो। अब उहाँहरूले त भन्नुहुन्छ तपाईँहरूलाई फिस लिएनौँ हामीले यताउता भन्नुभयो।
उपचारको लागि जति पनि 20-25 लाख खर्च भयो भनेर तपाईँले भन्नुभयो, त्यो पैसा कसरी जुटाउनु भयो तपाईँले?
त्यो पैसा अब विदेशबाट आफ्नै छोरा भतिजाहरूले यताउता गरेर सबैले अब सहयोग गरे, अलिअलि अलिअलि गर्दै अब थोपा थोपा गर्दै गर्दै अनि त्यही भएर गरेँ। आफ्नो थियो 2-3 लाख, त्यता पनि त्यो पनि गरेँ। यताउता उहाँले नै कमाएर यसो राखेको थियो, त्यो सबै सकेँ। अहिले अब केही छैन। अनि अब अलि बिचमा अब बिजोग भइराखेको छ।
दर्शकवृन्दहरू, उहाँको उपचारको क्रममा यसभन्दा अगाडि पनि गोल्डन हस्पिटलमा 5-10वटा अपरेसन भइसकेको छ। त्यस पश्चात उहाँको शरीरमा भएको छेद विच्छेद त्यो आँखाको अपरेसन पनि रानी अस्पतालमा भइसकेको छ। त्यस पश्चात पुनः फेरि थप अपरेसनको लागि किर्तिपुर अस्पतालले नै उहाँलाई बोलाएर चाहिँ अहिले थप अपरेसन 3वटा अपरेसन गरिसकेको छ र 3वटा अपरेसन चाहिँ फ्रीमा गरिसकेको छ र थप अपरेसन गर्नु परेमा अस्पतालले फ्री अपरेसन गरिदिने पनि जानकारी दिएको छ। दर्शकवृन्दहरू, गत एक वर्षदेखि उपचार गराउँदा गराउँदा उहाँको आफूसँग भएको खर्च पनि सबै सकिसकेको छ। आफ्नो आफन्तले गर्नुपर्ने सहयोग जति जति पनि सहयोग छ उहाँले गरिसक्नु भएको छ। कमाउने मान्छे नै यसरी एक वर्षदेखि थलामा परिरहँदाखेरि उहाँको परिवार नाजुक अवस्थामा पुगेको छ। उहाँको बालबच्चाहरू बिचल्लीमा परेका छन्। घरमा चाहिँ तपाईँहरूको को को हुनुहुन्छ परिवार?
मेरो अब दुईटी छोरी छन् अनि सानो छोरा छ। अनि अब म आफै अनि उहाँ हुनुहुन्थ्यो।
भनेपछि अहिलेसम्म उहाँले उहाँ बिरामी हुनुभन्दा अगाडि उहाँले नै सबै घरको रेखदेख उहाँले नै गर्नु।
उहाँले नै गर्नु त सबै उहाँले नै हो।
घरको कमाउने व्यक्ति नै यसरी एक वर्षदेखि थलामा रहिरहँदाखेरि अहिले आएर उहाँको आर्थिक अवस्था निकै नै नाजुक बनेको छ। दर्शकवृन्दहरू, यस अवस्थामा उहाँलाई अहिले धेरैभन्दा धेरै आर्थिक सहयोगको खाँचो रहेको छ। दर्शकवृन्द, तपाईँ हामी मिलेर तपाईँ हाम्रो एक छाक काटेर भए पनि उहाँलाई सहयोग गर्नुपर्ने अवस्था आएको छ। त्यसैले दर्शकवृन्दहरू, तपाईँ हामीले यस घडीमा यस अवस्थामा जीवन आचार्यको उपचारको लागि थप सहयोग गर्नुपर्ने अवस्था आएको छ र जति सक्नुहुन्छ तपाईँहरूले आफ्नो तर्फबाट सहयोग गर्नुहुन पनि विनम्र अनुरोध गर्दछु। दर्शकवृन्दहरू, थोरै थोरै सहयोगले नै उहाँको उपचारको लागि थप राहत पुग्नेछ। उहाँको मुहारमा, उहाँको जीवनमा थोरै मात्र पनि हामीले खुसी ल्याउन सक्यौँ भने त्यो हाम्रो लागि ठुलो सौभाग्य हुनेछ। तसर्थ तपाईँ हामी जो जहाँबाट भए पनि उहाँको उपचारको लागि धेरैभन्दा धेरै सहयोग गर्नको लागि अनुरोध पनि गर्दछु। त्यसको साथै यस भिडियोलाई धेरैभन्दा धेरै व्यक्तिहरू समक्ष, धेरैभन्दा धेरै मनकारी व्यक्तिहरू समक्ष पुर्याउनको लागि लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला र धेरैभन्दा धेरै सेयर पनि गरिदिनुहोला, ताकि यो भिडियो हेरेर धेरैभन्दा धेरै व्यक्तिहरूले जीवन आचार्यको उपचारको लागि धेरैभन्दा धेरै सहयोग जुटाउन्।